हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि झन् सन्चै नै छु। सो गाइस, आजदेखि मेरो ड्युटी सुरु। नानीहरूको अझै छुट्टी छ स्कुल, त्यो पनि यिनीहरू छिटो भात खाँदैछ आज। सो हेर्न सक्नुहुन्छ यहाँ हाम्रो प्रयाग भाइ पनि छ, भतिजो टिभी हेर्न आएको रे। सो अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। बुवा चाहिँ खैनी खान थाल्नुभयो। अब कता बाँध्यो मलाई।
हिजो मेरो फाइट गएको थियो विधानसभा।
मेरो नास्ता बनाइसक्यो। मेरो नास्तामा छ आज। नास्ता मेरो नास्ता भन्नाले पनि खाना पाकिसक्यो साथीहरू, तर मेरो चाहिँ नास्ता हो। खाना चाहिँ मेरो 3:30 बजे हुन्छ, तपाईँहरूलाई थाहा होला। सो दाल भात साग छ, यता काँक्रा आलुको अचार र यता मासु पनि छ साथीहरू। खाएर मेरो चाहिँ माल प्याक गर्न लागेँ। सो साथीहरू, भर्खर म फर्स्ट सकेर है माल प्याकिङ गर्नुपर्ने छ सेकेन्ड लटको लागि। सो हिजो बाढी बढेर घटेको थियो, फेरि आज टमाटम भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ। अब त नालामा चढ्न थालिसक्यो पानी पनि।
अझै बढ्छ होला। बढेछ कि अन्त।
ए, अहिले त नालामा चढ्न थालिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ। बिहान त्यहाँको त्यो खरको झ्याङहरू देख्दै थियो, अहिले सब छोपिसकेको छ। त्यही पनि थरुनीहरू माछा मार्न छोड्दैन साथीहरू, हेर्नु त्यत्रो मान्छे मर्छ पानीमा, त्यही पनि यहाँ यसै नुहाउन आएको होला होइन?
ए भएन। एकचोटि छिटो हपाउनै भइहाल्छ।
हामी पनि ननुहाएको होइन, नुहाएको साथीहरू, पहिला यति यति पानी हुँदाखेरिसम्म नुहाएको।
जानु जम्प हान्नु फेरि।
अब छोराछोरीको बाउ भयो, अब डर लाग्छ साथीहरू नुहाउनलाई पनि। यहीँनिरको पनि छुट्टी छ, पुरा मस्ती छ, टिभी हेर्दै बस्दै। बुवा पनि भर्खर सुतेर उठ्नु भएको थियो, फेरि उठ्नु भएछ माल प्याकिङ गर्नलाई। र आज फेरि जेठानी पनि आउँदो रहेछ ससुरालीकोबाट, आँप बोकेर भन्दैन थियो, अब आउने बेला हुन आँटेको दाइको पनि। ल छिटो आऊ रे। साथीहरू, मेरो सेकेन्ड लट पनि जाने बेला भइसक्यो। अहिले घडी हेर्न सक्नुहुन्छ 12 बजी, 12:30 भइसकेको छ। माल रेडी भयो, जान्छु। साथीहरू, भर्खर म घर आइसकेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 3 बज्यो। खाना खान खान्छु, दाइ पनि आउनु भयो रहेछ। हाम्रो जेठान साहब कतिखेर आउनुभयो सोध्नु। खाना खाइसक्नु भयो?
भोक लागेर
यता झोरले झोरले। के के ल्याउनु भएछ त कोसेली?
ओ यता पाकेको आँप।
आँप ल्याएको छ।
पाकेको आँप अलिकति।
काँक्रा छ।
पाकेको आँप अलिकति।
यो पनि आँपै हो?
अँ।
मुन्टा।
मुन्टा, मुन्टा, लौका, काँक्रा सबलाई दुई दुईटा दियो त्यहाँ। अब अरू आँपमा छ।
चाहिँ उता छ साथीहरू, अब त्यो चाहिँ टाइम मिलाएर राख्नुपर्छ, नभए फेरि कुहिन्छ। अब देखाइदिन्छु तपाईँहरूलाई आँप साथीहरू, मेरो जेठानले ल्याउनु भएको ससुराली गाउँबाट। सो हेर्न सक्नुहुन्छ दुई बोरा आँप। हिजो अस्ति चाहिँ 100 रुपियाँ किलो किनेको साथीहरू बजारमा। मिलाएर राख्नुपर्छ, भिजायो भने छिटो पाक्छ।
यो सबै हटाएर गर्ने हो।
अब खानासाना खान्छु, त्यस पछाडि भोक लागिसक्यो मलाई पनि। सो साथीहरू, मेरो काममा अब आँप मिलाउने रे, भर्खर खाना खाएर आएको यता। आँप त खनाइसक्यो साथीहरू। सो हेर्न सक्नुहुन्छ आँप कति छ। यता छ, ऊ यता राखेको छ। मलाई पनि काटेर दियो भने मात्र खाने म पनि। अनि कान्छो छोरा चाहिँ धेरै मनपर्छ। खाने भए आउनु होला साथीहरू।
ल ल भन्नु।
खाने भए आउनु होला साथीहरू। लोकल आँप हो, सिराको। यहाँ त सबै दबाई हालेको मात्र पाउँछ।
यो भनेको मेरो ससुराले गाउँबाट पठाइदिएको कोसेली साथीहरू, जेठन साहबले लिएर आउनुभएको। यो कुनै कुनै त पाकिछ हेर्नु,
सबै पाएछ। त्यो कुनै कुनै जहाँ जाँदा पाक्छ भन्छ किन।
पाकिछ हेर्नु। अझ एउटा बोरा ल्याऊ। हुँदैन,
के तोरानी छ नि।
पच पच।
अलिक भित्रभित्र हाल्नु न।
खाट पनि अब अल्लो बनाउनु पर्छ क्या, इँटा सिटा लगाएर।
सो साथीहरू, भर्खर म फ्रेस भएँ। अब जाँदैछु म कुखुराको चल्ला लिनलाई। दाइ लाने गिरिराजको त पनि त्यताबाट हामी ग्यासमा लिन जान्छौँ। ग्यास दिएर अनि चल्ला लिएर फेरि मासु पनि लिन जानु सकिन्छ कुकुरको। अब दाइ फेरि भोलि गइहाल्नुहुन्छ भन्नुहुन्छ। आज भोलि पर्सि बसेर पर्सि गर्दा हुन्छ भने दाइले मान्नुहुन्न, उहाँ फेरि दाइको आफ्नो काम त्यत्तिकै छ भन्नुहुन्छ। हामी जान्छु भनेको काइरा पनि जान्छु भन्दैछ साथीहरू। ल छिटो बस्नु नि लिएर ग्यास।
ग्यास पनि।
साथीहरू ग्यास हामीले यहाँ जम्मा गरिदियौँ। अब हामी जाँदैछौँ मासु लिनलाई। मासु लिएर जान्छौँ हामी कुखुरा लिनलाई एक एक सल्लाह। साथीहरू हामी आयौँ यहाँ सल्लाह लिनलाई। सो हेर्न सक्नुहुन्छ काइराबाट गइसक्यो।
व्हाइट कलरको।
साथीहरू हाम्रो सल्लाहको काम पनि सकियो, लियौँ 8वटा। अब जाँदैछौँ हामी ग्यास लिनलाई, ग्यास लिएर फेरि घर जान्छौँ। सो साथीहरू फाइनली हामी घर आइसक्यौँ। गर्मीले दिमाग खराब बनाइसक्यो।
कति त्यत्रो मोटो मोटो
यहाँ चल्ला हेर्दैछ काइरवले, देखाउँदैछ यहाँ पार्टनरहरूलाई।
हे तपाईँ झुट बोल्नुहुन्छ।
के
तपाईँ त कुकुरै किन्नु। ए भयो भयो भयो।
सो
निकाल निकाल निकाल।
ननिकाल, अलि ठुलो काट। साथीहरू हेर्न सक्नुहुन्छ यतिवटा लिएर आएको 1400को।
यिनीहरूको भाइ
साथीहरू
योभन्दा राम्रो कुकुरको बच्चा थियो।
काइरवलाई चाहिँ कुकुर मन पर्यो रे, सोधेको 8000, 8500, छाउराको 6500 भनौँ। काइरवमा कुकुर ल्याउन नपाएर उदास भएको छ।
या या या
अनि मम्मीलाई भन त अनि नचल, त्यति लाग्छ।
यो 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 यही अहिले भर्खर मेरो हातमा लाग्यो। यो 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 पापड एक्स्ट्रा। या या या।
त्यो साथीहरू मेरो बजार जाने बेला भइसक्यो। अहिले घडी हेर्न सक्नुहुन्छ 6 बज्यो। अब घर आउँछु छिटो। साथीहरू फाइनली म घर आइसक्यो। अहिले घडी हेर्न सक्नुहुन्छ 7:30 बज्यो। टिभी हेर्दै बस्दै। अब साथीहरू हामी खाना खान्छौँ हजुर। साथीहरू आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा। Good bye, see you.